यस्तो भयो, सुरुमा बनाऊ पछि बनाऊ, यस्तो राम्रो भयो। दामी देखाएको छ नानी। मोमो पाक्यो, मोमो, रातो मोमो।
आज ड्युटी मेरो दिदीलाई फेरि सफा गरेर राखेको थिएँ।
बुहारीहरू गतिलो पाएपछि अनि भइहाल्नै पर्यो। त्यो बुहारीहरू अगतिलो परेर हो क्या दुःख पाउने, सासु आमा, सासु ससुरा। त्यता कल गरेर गुवा गुवा त्यहाँ रोइरहेछ, झन् फेरि यता फेरि हजुरआमा रुन थालेर अहिले त म त कस्तो भावुक भएर म त मनै कटक्क भएर आएर हजुरआमा रोएको देखेर। म पनि त बुझ्ने छु, म नबुझ्ने मान्छे होइन, म पनि दुःख पाएरै आएको मान्छे हो। आफ्नो लाइफ आफै सोच्ने हो। अब अरूले भन्दैमा मन दुखाएर पनि हुँदैन। नजानेको कुराहरू त सिकाइदिनुपर्छ, सम्झाउनु पनि पर्छ होइन, गाली पनि गर्नुपर्छ। त्यो जति बेला नि त्यही भन्दा त को रिस उठ्दैन कि होइन? तपाईँहरूलाई जति बेला नि त्यही कुरा भन्यो भने अनि रिसाउँदैन, त्यसै त हो नि। म पनि अब समय अनुसार चल्ने। त्यो विगतको कुराहरू सम्झिँदा त म त शरीरबाटै जिरिङ्ग भएर आउँछ। ए गुरुङहरूले फेरि एक दिनमै बार्ने, हाम्रो त 12 दिन, मैले 12 दिन त म किरिया बसेको, 12 दिन नुन नखाँदा कस्तो भयो होला। यदि भिडियो हेर्ने मन छ भने कट नगरिकन हेर्ने के, कि नहेर्ने, हेरेपछि पुरै हेरिदिने क्या। काम भनेको सफा गर्नुपर्छ क्या, काम जसरी सफा गरे अनि त्यो हेराइ पनि अलिक सफै हुनु पऱ्यो क्या। हो, यसरी हुनुपर्छ होइन। हेलो साथीहरू, नमस्ते, फेरि पनि मेरो भ्लगमा स्वागत छ। आजको थम्बनेल र टाइटल देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज मैले के गर्दैछु भनेर, अनि मैले हातमा के लिँदैछु भनेर तपाईँहरूले सोचिरहेको होला। यो चाहिँ मोमोको पिठो। अनि यो चाहिँ मैले कसरी बनाएको भन्दाखेरि यो पिठो र कलर हो, हल्का कलर हालिदिएको, यति हो हालेको, कति रातो भएको। अनि यस्तै दुईवटा लोडा थियो, दुईवटा लाङ्ग्रा थियो, एक लाङ्ग्रा कुखुराले हालिदियो, खाइदियो। त्यसै मैले कुखुरालाई हैजा आएर मऱ्यो हुन्छ नि, सबै मरे लग्दै हुन्थ्यो नि हैजाले भन्छ। त्यसै मैले कुखुरालाई सराप छ, यति सताउँछ हाम्रो घरका कुखुराले। त्यही भएर रिस उठेर मैले कुखुरालाई सराप छ कि मगर भयो।
त्यही भएर हैजा बोलाउँछ अनि पूजा गर्ने बेला पैसा छैन, कुखुरा किन हराएको होला भन्छ।
अब कुखुरा हुँदा पनि नहुने, हुँदा पनि नहुने, गाह्रो छ। ए कुखुराले सताउनु सताउँछ। मैले चाहिँ यसको मोमो कसरी बन्छ है ट्राई हान्ने फर्स्ट टाइम है। अनि यो मसला चाहिँ के को भन्दाखेरि सुकुटीको मसला, किमा के, किमा चाहिँ सुकुटीको है। ल, अब मोमो बनाउने तर्फतिर लाग्यौँ साथीहरू। त्यो किमा है, यो सुकुटी किमा। अनि यी यसरी बन्यो होइन, मैले त फर्स्ट टाइम बनाउनु लागेको के अरे, अलि मिल्छ मिल्दैन कुनि, यता यता दुईवटा भयो। यस्तो गरेर चम्चाले यस्तो गर्ने। कोही कोहीलाई डल्लो पार्न आउँदैन भने चम्चीले यस्तो गर्ने है, देखाएको छ नि, तल देखाइदियो त नानी। ठ्याक्क हाल्नु मोमो पनि हाल्नु। ए मोमो, मोमो हो नि, मोमो। ल साथीहरू, मोमो बन्यो मेरो चाहिँ। आहा, कस्तो देखियो रातो मोमो। मलाई फेरि डल्लो पार्न फेरि अलि अलि डोर्दैन कि। अनि यहाँ मेरो काँटा चम्चा थियो, अनि त्यही काँटा चम्चाले डल्लो ए के अरे जझरा बनाएर अनि यसले च्याप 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 गरे हो कि, यसले टाँसाइदिएको यो यस्तो भयो। सुरुमा बनाऊ पछि बनाऊ, यस्तो राम्रो भयो। दामी देखाएको छ नानी?
दामी देखा।
अनि यो मोमो चाहिँ मलाई र अङ्कल हजुरबुवालाई हो। अनि बुवाहरू नानीले, हजुरआमाले, आन्टीले खाँदैन, यो चार खुट्टेको मोमो हो कि, त्यही भएर। यो किमा अलिक उ पऱ्यो कि, यही हाल्यो भने चाहिँ अहिले सुप हुन्छ। यो चाहिँ सुप बनाउने साथीहरू, सुप हाल्ने। यो पनि हाल्नु सुप। खुर्सानी पनि हाल्नु थियो होइन? अब यसलाई पकाउने हो मजाले। अस्ति त काइँला अङ्कल र श्रीराम भाइ थियो र मजाले हातले बनाइदियो। अहिले त अङ्कल पनि छैन, श्रीराम भाइ पनि छैन, काममा गएको छ। गाह्रो छ। अलि नडोरेर हो क्या, डढ्न डढ्छ खै, गर्दा गर्दा फेरि बिचैमा बिग्रिदिन्छ क्या। अनि त्यही भएर हातले नबनाएर चम्चाले बनाइदिएको। त्यो करा छ नि, बरबराइरहेछ नि पछाडि ब्याकग्राउन्डमा, चिचो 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 भनेर, कालो कालो भने हो। ओहो, रुबी हो क्या, रुबी कम त यो लास्ट पटा छ ऊ रुबी। ऊ अँ ऊ चिचो चिचो। रुबी कम त सिटिहाल्छ यसले। अनि आज त कस्तो स्याड न्युज सुन्न पर्यो बिहान बिहान, होइन? ढिचा ढिचा, तँलाई गाली गरे होइन के? अनि मेरो हजुरआमाको जेठी दिदी बित्नु भएछन्, नरिकोटको बुढी बजै। अस्ति नि भेट्न नि क्या, अब भ्लग पनि बनाएको थिएँ नि, बुढी आमा नरिकोट हो, त्यो हजुरआमा बित्नु भएछन् आज बिहानमा, आज 10 गते। मैले बिहानबाट भातै खाएन। अनि त्यो न्युज सुने, हजुरआमा नि रुन थाले। मैले हजुरआमा नि रुन थाले, सम्झाएँ एकछिन त, दिदीबहिनीको माया त हो। उताबाट कल गरेर घुवा त रुवा, यता हजुरआमा नि रुवा छ। गाह्रो छ। हजुरआमा मर्नु भएछन्, बित्नु भएछन्, स्वर्गमा बास होस् राम्रोसँग। त्यही हो हजुरआमा। मैले सपना त देखिरहेको थिएँ कि आमालाई, मलाई त यसरी हातमा, मेरो टाउकोमा हात राखेर यताउति के के भनेर आशीर्वाद दिएको थिएँ मलाई त सपनामा। ठ्याक्कै आजै हो कि सपनामा देखेको फेरि। अनि 3 बजीतिर बिउज्यो, अनि 3 बजी बिउजेर 2 घन्टा जति मोबाइल हेरेर फेरि सुतेको, फेरि निदाएछ, फेरि मम्मीलाई सपना देखेर। ए भगवान्। अनि डुडु आमालाई पनि सपना देखेर आत्तियो क्या मन, के के भयो भनेर मन आत्तियो। अनि मेरो मम्मीको रूपमा फेरि डुडु आमा बन्यो क्या। अनि डुडु आमा बिरामी भयो कि जस्तो फिल भयो कि। अनि कल गरेको, केही पनि भएको छैन भन्नुभयो, खुसी लाग्यो। त्यही हो। अब ठुलो हजुरआमा बित्नु भयो, साह्रो नमजा लाग्छ। हामी त जुठै जुठो छ क्या साथीहरू, अहिले पनि जुठो छ, झन् फेरि जुठो भयो क्या। आमा पनि बित्नु भयो नि त, हामी त पर्दैन के रे। अब अङ्कलहरूले चाहिँ नुन बार्नुपर्छ कि, अब बाबाहरूले नुन बार्नुपर्छ, हामीले त हुँदैन। बिहे पनि छ यता, ठुली ठुली फुपूको माइलो छोराले फेरि बिहा गर्नुभएको छ, ए बिहा गर्नुभएको छ, फेरि बिहा खुवाउने रहेछ 13 गते। त्यहाँ 13 गते जानै भएन, जुठो परेर। माथि माथि ए तलै तलै जुठो छ क्या। यो जाडो महिनामा त मान्छे धेरै मरेछ यसपालि। यो सालमा धेरै सुन्यो क्या मान्छे मऱ्यो भनेर। 2023ले मेरो आमालाई लिएर गयो, 2024लाई खै कसलाई लिएर गयो, जोसुकै लिएर गयो, जो मऱ्यो पनि मतलबै लाग्दैन। आफ्नो नि मरेर गयो, अर्काको मऱ्यो भने मतलब हुँदैन मलाई। मरोस्, मर्ने हो एक दिन, हामी पनि मर्ने हो, म पनि मर्ने हो एक दिन। म त डराउँदैन मृत्युमा त, डर लाउँदैन मर्नुमा त। के? तैँले त के पनि भने होइन, तेरो कुरा कतै होइन। त्यसै होइन, कालो पुन्टु अझ अझ पुन्टु अझ ल हेर न, यसको आमा, यसको आमा, यिनीहरूको बच्चा, त्यसको आमाको बच्चा। कति राम्रो कि, कति राम्रो कि, कति राम्रो कि। कसले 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 कसले।
ल, रातभरि सुत्नै दिन्न, रोको रे रोको रे रोको रे। म त यस्तो रिस उठ्छ। कुइ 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 कुइ। तल पिँढीबाट, ए पिँढीबाट यहाँ झर्ने रहेछ। अनि चढ्न नसक्ने रहेछ, रोको रे रोको रे। माथि चढाउँदा चढाउँदा आफै सुत्न पाउँदैन कहिले कहिले। अनि फेरि उठेर डोकोले छोएर राख्ने बेला आनन्द लाएर सुत्छ होइन। ल ल नक्कले नक्कलेहरू। ल है साथीहरू, हाम्रो चाहिँ यो पाकिसक्यो मोमो होइन। मोमो तल फेरि मैले करेन्ट चाउचाउ बनाएको छ। मोमो पाक्यो, मोमो, रातो मोमो। दामी।
दामी।
ल। ओहो! Oh my God! आहा! हेर्नु त साथीहरू, अङ्कल मोमो खान उठ्नु। हेर्नु त?
खतरा
क्या। खै खान?
ए। आच्या, मा पुरिनै पर्छ।
बिचमा टक्क सुप झन् झन् मिठो होला।
ए, सिपुरी रामणी जकिरा माउनीमा। जकिरा नि। गरम यान्छ।
के अरे, यो टमाटर हो के? अलि मिक्सचर छैन, अहिले बिग्रियो, त्यही भएर त्यो सिलौटामै। ल, नानीले चाहिँ क्यामेरा, ल भयो नानी, क्यामेराम्यान थियो के अरे, लुगा धोइरहेको थियो बिचरा, खाँदैन, के गर्नु? हजुरबुवाले नि खान्न अरे, मैले र अङ्कलले मात्र। अङ्कलै यहाँ छ, यो सुप भाइलाई पनि राखिदिने हो, खाए है, कस्तो छ टेस्ट गर्नु। खाइदियो खानु। सुकुटी हो क्या, लास्टै मिठो। मलाई त्यो दर्पण रेस्टुरेन्टमा खाए जस्तो फिल भयो। सुरुमा दाइले मलाई बुटवलमा लिएर गएको थियो, त्यो मोमो जस्तो फिल भयो मलाई त, लास्टै मिठो। यो नि त काइटा। सुप झन् मिठो होला है। खाइहाल्नु। सक्दैन नि फेरि, होइन? तातो तातो मोमो। लास्टै तातो छ। सुकुटी पनि छ। मेसिन मिक्सचर मिलेको भए मिक्सचर बनाउँछ। अस्ति बेहुली पिनेको थिएँ मिक्सचरमा, त्यही बिग्रियो है मिक्सचर त। गाह्रो छ, गाह्रो छ। दामी भएछ गाइस, दामी। रातो मोमो। यो खै सुकुटी, सुकुटी हाल्दैछु मैले। मैले तराईमा ढोको आएँ साथीहरू, अनि भ्लग किन छुट्टिनु भनेर यसो भ्लग पनि हानिदिएको क्या। हालेको मुटुको अब सबै हाल्छु भन्नु। त्यो पनि हजुरबुवाले खानु अरे। भर्खर भात खाएर बस्यो हो हजुरबुवाहरू। खासै यस्तो सी फुडहरू खाँदैन क्या बाहिरको। खानु चाहिँ दामी छ, चाउचाउ चाहिँ मिठो छ। सुप यो चाहिँ, कसरी चाख्नु?
मिठो भएको छ, झन् मिठो भएको छ यो सुप झन्। सबै टुर्छ क्या मैले आज यो। मैले चाहिँ भात किन नखाएको भन्दाखेरि अहिले यत्रो मोमो बनाएको, अहिले झन् खाना खाएपछि झन् खानै मन लाग्दैन भनेर मैले त एकैचोटि मोमो खान्छु भनेर बसेको। सबै टुर्छ। काम छैन क्या, बिहान जुरुक्क उठ्यो, खाना बनायो, खायो, भाँडा माझ्यो, सुत्यो, फेरि उठ्यो, खाजा खायो, खाना बनायो, खायो, सुत्यो। काम गर्नु त छ खाना त, तर त्यति साह्रो काम नै छैन। नभए नि के भयो त? रातो मोमो बहुत मिठो लाग्यो। अहिले कराइरहेको छ नि, रुपी हो कि रुपी डाङ्ग्रे सरी। यहाँ छ।
यस्तै कति धेरै हो, यही हो खाने। केले हो निकाली ठुल्ठुलो खाने होला, म सानो खान्छु।
सुप चाहिँ बब्बाल लाग्यो, बब्बाल।
मसलामा सुप नुन धेरै हाल्छ है। त्यसमा ठिक छ।
नुनिउ नुनिउ चाहिँ छासेन क्या। यो चाहिँ चर्को, थोरै चर्को छ क्या। हल्का नुन लागेको छ पछि बनाएको।
चटनी बेसी मिठो छ।
हँ?
चटनी बेसी मिठो छ।
अङ्कल, कस्तो लाग्यो? दामी।
दामी। खाने हो बाख्रा।
ल, अङ्कललाई नि दामी लाग्यो अरे। ल साथीहरू, टन्न भयो अहिले त। सुप चाहिँ झनै मिठो लाग्यो मलाई, बब्बाल लाग्यो सुप चाहिँ। झन् मोमो झन् भन्नै पर्दैन, अचार झन् भन्नै पर्दैन, सुप झन् बब्बाल मिठो लाग्यो। पछि बनाएको चाहिँ हल्का नुन बढी भएछ, पहिला बनाएको चाहिँ झन् मिठै थियो कि। त्यो अलि मिलेको मिलेको थियो नि, त्यो चाहिँ अलिक चर्को भएको थियो, तर मलाई चाहिँ मिलेको थियो, अङ्कललाई चर्को भयो भन्दै थियो। ल, यहाँ फेरि हाम्रो हजुरआमा गुन्द्रुक डाम गर्दै हुनुहुन्छ, गुन्द्रुक बुन्दै हुनुहुन्छ।
गरेको 4 दिन आउँदैन क्या यो गुन्द्रुक त।
माइलीले पनि उसो रेनु गरेको होइन?
कुन माइली?
बिन्डुल क्या?
रेनिया छैन।
ए, त्यो चाहिँ माइलीले गरेको त्यो हो। खोइ हजुरको मोबाइल दिनु त।
मैले बुनेको ठाउँमा बुनिरहेको थिएँ।
हजुरको त आज दिदी डेट भएको है मै? आज बितेको होइन?
आज बित्यो मेरो दिदी, मेरो दिदीलाई फेरि सफा गरेर राखेको थिएँ।
ए, बुहारीहरू गतिलो पाएपछि अनि भइहाल्नै पर्यो। त्यो बुहारीहरू अगतिलो परेर हो क्या दुःख पाउने, सासु आमा, सासु ससुराहरूले गाह्रो छ। जे होस्, हाम्रो ठुली हजुरआमाको चाहिँ, मेरो हजुरआमाको जेठी चाहिँ दिदीले चाहिँ
जेठी चाहिँ नि दिदी।
अलि स्याहार चाहिँ राम्रै पाइरहेको थियो कि। अनि बाजे चाहिँ पहिले मऱ्यो हो। अस्ति नरिकोटमा त भेट भएको थियो नि तिन बहिनी।
ए बाबु, हिँडे क्या लिएर? ज्यामयो। होटना 100 साल हुन दिने कि असोज महिना।
असोज महिनाको 100 साल ठुली हजुरआमा।
वारा राखी बिहा।
पैसा सक्यो क्या हो क्या हजुरको? हजुरको पैसा सक्यो हो क्या? त्यता पता गर्छ अहिले एकछिन।
छैन।
ए, गऱ्यो, गऱ्यो।
न, न, अङ्कल। ल, ल, ल। अझै, ऐ। दियो। हिजो कि पस्लेर?
फोटो खायो होला नि। फोटोमा राख्दाखेरि त्यो डेटहरू।
फोटो डाकी पाछ?
100 सालु न डेनिया के रे दुरु भाजीकै 100 सालु असोज महिनु डेनिया के रे। ए ल ल ल ल ल ल। चाहिँ जाल जाल बाबा।
आम्मो, हाम्रो ठुलो हजुरआमा 100 साले बान्ने हो।
100 सालको ठुलो मुमी बुढीमै त्यहाँदेखि 5 साले हो कि।
हजुर 5 साले हो?
म त 10 साल।
10 साले हो?
5 सालको त त्यहाँदेखि मैले अरूको साल जाने छैन है। कसैको पनि।
अहिले त झन् त्यता कल गरेर गुवा गुवा त्यहाँ रोइरहेछ, झन् फेरि यता फेरि हजुरआमा रुन थालेर अहिले त म त कस्तो भावुक भएर म त मनै कटक्क भएर आएर हजुरआमा रोएको देखेर त।
सम्झ्यो क्या?
मैले नि सपना देखेको थिएँ कि त्यहाँ ठुली हजुरआमालाई आज।
सम्झेर हिजो बिहान सम्झेको थियो, आज त झन् बित्यो के रे।
त्यो ठुली हजुरआमा झन् गोरो न गोरो है।
गोरो।
माइली चाहिँ कता छ?
माइली चाहिँ नि गोरो भएको कौशीतिर छ। बुढी मै त काली काली थियो, रातो वर्णको।
अहिले मात्रै गोरो भयो होला नि होइन?
ए, त्यो ऊ नुहाउँदाखेरि, रगत नुहाउँदाखेरि गोरो देखेको हो त्यो। काली काली थियो।
ल ल।
ग्याजु वर्ण।
अब कहिले चोखिन्थ्यो त?
आजको 12 दिनमा होला नि।
हाम्रो मगरहरू फेरि 12 दिनमा बार्छ कि, अनि कोही मगरहरूले त 3 दिनमै सघाउने रहेछ। पुन मगरहरूले
लिनेहरूले, अरू धर्म लिनेहरूले
3 दिनमै सघाउने हो।
गुरुङहरूले, गुरुङहरू झन् एकै दिनमा पनि।
गुरुङहरूले फेरि एक दिनमै बार्ने रहेछ। हाम्रो त 12 दिन। मैले 12 दिन त म किरिया बसेको, 12 दिन नुन नखाँदा कस्तो भयो होला मलाई त्यो दिन सम्झिँदा त।
आजको 12 दिनमा।
ए कस्तो कस्तो दुःख कष्टहरू सहेर आएको मान्छे हो। अझै मलाई कोही कोही मान्छेले कसरी प्याच्चै घोचेर भन्छ होइन। मलाई पनि थाहा छ नि कुन ठाउँमा कसरी बोल्नु पर्ने होइन, कसरी बोल्नु पर्ने, कुन ह्याबिटले, सबै थाहा छ। तर थाहा भई भई पनि मैले कुनै कुनै बेलामा हो मान्छे त हो, बोली फुस्किहाल्छ, त्यस्तो नराम्रो बोले जस्तो त लाग्दैन। मान्छेहरूले भन्ने गर्छन् कि यसरी खाएको त्यसरी खाएको, घिनलाग्दो खाएको, मेरो मर्जी हो त्यो त। मेरो म आफैले सुधा होइन, आफ्नो आफ्नो स्टाइल हुन्छ। मेरो स्टाइल खाने ह्याबिट नै त्यही हो कि साथीहरू, जसले जे भने पनि म खाने तरिका त्यस्तरी नै हो। म खाना खाने बेला झ्याम्की झ्याम मुछेर नखाउन्जेलसम्म म खाएको जस्तो पनि लाग्दैन कि, कसम भने झ्याम्की झ्याम मुछ्ने हो अनि खाने हो, बल्ल खाएको जस्तो बल्ल पच्छ पनि, खाएको जस्तो फिल पनि बानी हो कि सानो। अब जति सिकाउँदा पनि अब नबसेपछि अब त्यसरी नै त होला नि, अब के गर्नु, गाह्रो छ सानै।
फेरि फोन त काकै।
ल अनि त्यही हो साथीहरू, आफ्नो आफ्नो लाइफ हो, आफै आफै जिउने तरिका आफैमा हुन्छ होइन। आफ्नो लाइफ आफै सोच्ने हो। अब अरूले भन्दैमा मन दुखाएर पनि हुँदैन होइन। अब ठुलो बडाले भनेको कुरा पनि सुन्नु पर्यो, सानो बडाले भनेको कुरा पनि त सुन्नु पर्यो होइन। अब होला आफ्नै दिदीबहिनी सम्झेर सम्झाएको होला, त्यो मनमा लिइराख्दैन म होइन। ए हुन्छ, अब नजानेको कुराहरू त सिकाइदिनुपर्छ, सम्झाउनु पनि पर्छ होइन, गाली पनि गर्नुपर्छ, कुनै कुनै ठाउँमा सम्झाइ बुझाइदिन नि पर्छ होइन। त्यो जति बेला नि त्यही भन्दा त को रिस उठ्दैन कि होइन। अब त्यही त हो, तपाईँहरूलाई जति बेला नि त्यही कुरा भन्यो भने अनि रिसाउँदैन, त्यसै त हो नि। म पनि त बुझ्ने छु, म नबुझ्ने मान्छे होइन, म पनि दुःख पाएरै आएको मान्छे हो, दुःख भोगेरै आएको मान्छे हो, म नि बुझ्ने मान्छे हो होइन। अब हेरौँ ल, समयले जहाँ लान्छ त्यहीँ जाने, अब समय अनुसार चलिने। अब जहिले बिहे पनि अब जहिले लगाउँछ जोड्छ त्यसले गर्ने हो। बिहे गर्ने उमेर त भएको छैन, तर पनि के भन्नु, दुःख सुखको कुरा यही हो। कसलाई सुनाउनु? आमालाई सुनाउँ, आमालाई पिर मान्छन्। बाउलाई सुनाउँ, बाउले चिन्ता गर्छन्। तपाईँहरू त अनि अब मेरो सेयर दुःख सुखको कुराहरू सेयर गर्ने होइन, थाहा छ तपाईँहरूलाई मेरो के अरे यो दुःख सुख बुझ्ने, सुनिदिने, देख्ने तपाईँहरूले होइन, सबै देखाएको छ मेरो घरको हालत, मेरो परिवार कति छ, मेरो परिवार कस्तो छ, म कस्तो छ, तपाईँहरूलाई थाहा छ त होइन। अब रिल्समा जस्तो छ रियलमा त्यस्तो त हुँदैन, तर पनि मैले त अब जस्तो छ त्यस्तै त्यस्तै देखाउने कोसिस चाहिँ गर्छु, त्यस्तै गर्छु। तर पनि अलिक डिफ्रेन्ट नै हुन्छ रियलमा भन्दा नि, रिल्समा भन्दा नि रियलमा अलिक धेरै नै फरक हुन्छ होइन मान्छेहरूमा होइन। त्यो जज गरेर पनि हुँदैन, आफूमा कस्तो छ त्यो आफैमा भर पर्ने हो, त्यो जज गरेर काम पनि हुँदैन के। अरूको लागि भन्ने नै होइन, सोच्ने नै होइन, आफ्नो लाइफ आफै जिउने हो कि आफै सोच्ने, आफ्नो लाइफमा सोच्ने हो कि अरूको बारेमा यताउति दायाँ बायाँ ए यो त्यो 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 जज गरेर कामै छैन नि भन्ने त हुन त यो सोसल मिडिया भनेको त भन्ने बाटो नै हो होइन। सोसल मिडिया चलाएपछि अब अलिकति अभाव के यो तनावहरू त्यो कुराहरू त भन्छ, यो अभाव कुराहरू यताउति दायाँ बायाँ त्यो यो त्यस्तो त भन्छन् होइन। अब पहिल्यैबाट भाइरल नभएको भए त म युट्युब पनि चलाउँथेन होला। खासमा त म टिकटकबाटै आएको, टिकटकबाट युट्युब आएँ, युट्युब टिकटकबाट जर्नी गरेँ युट्युबबाट। अब के हुन्छ थाहा छैन, जिन्दगीले कहाँ कहाँ लान्छ थाहै छैन, गाह्रो छ। नभने जस्तो हुन्छ, भने जस्तो भन्ने भएको भए त म त अहिले कहाँ घरमा हुन्थेँ त नि, म त कहाँ कहाँ पुग्थेँ पुग्थेँ। आइया अब यदि अब भिडियो स्किप नगरिकन हेरेर साथ दिनु भएको छ भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि भिडियो हेर्ने मन छ भने कट नगरिकन हेर्ने के है, यदि हेर्नै मन छ भने काटी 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 हेर्नु मन छ भने काटी काटी हेर्नु छ भने नहेर्ने, म रिस उठ्छ नि फेरि, थाहा भए पनि गालामा चर्काइदिन्छ नि फेरि। कि नहेर्ने, हेरेपछि पुरै हेरिदिने क्या, त्यस्तो क्या। काम भनेको सफा गर्नुपर्छ क्या, त्यस्तै काम जसरी सफा गरे अनि त्यो हेराइ पनि अलिक सफै हुनु पऱ्यो क्या, हो यसरी हुनुपर्छ होइन फ्यान भएपछि। अनि तपाईँहरू त हो नि मेरो भ्युवर्सहरू, अनि अन्त कहाँ छ र, अन्त विदेशी होइन नेपाली त हो नि। अनि मेरो भ्युवर्सहरू जति छ त्यति नै त हो नि। थोरै भयो नि अब 1 लाख 2 लाख नभए नि अब त्यस्तै 15,000 20,000 30,000 40 60 त्यस्तै त्यस्तै त हो नि। अब त्यति त हो नि मेरो फ्यानहरू। मलाई चाहिएको त्यति नै, मलाई यदि योभन्दा माथि नै जानु छैन, योभन्दा तल नै जानु छैन, मलाई ठिकै छ, पुग्छ। मलाई ए भ्लगर बनेर ठुलो मान्छे बनेर यति बडा मान्छे बन्नु छैन क्या, म जति छ त्यति नै रमाउने मान्छे मै हो, म हो क्या, ए रमाउने मान्छे मै हो। अब जति छ त्यसमै खुसी हुने, त्यही हो साथीहरू। अनि हाम्रो यहाँ के के साग छ, भोलि पर्सि ठुलो ठुलो भएपछि अझै देखाइदिन्छ है। इस हेर्नु त साथीहरू,
पुरी साले दिने क्या।
त्यो फोटो बनाउने आजभोलि त फोटो बनाउँछ कि त्यहाँ फोटो बनाउनलाई हजुरआमाको साल सोधेको रहेछ, थाहा छैन रहेछ। त्यता झ्यावा ठुल्बाबाहरूले अनि यता हजुरआमासँग सोधेको कि। अनि हामी फेरि अहिलेको अहिले जान फेरि हामीसँग स्कुटी पनि छैन, बाइक पनि छैन, अरूहरूको माग्यो भने किचकिच त्यो वचन सुन्नै लागेन, एकैचोटि चोखिने ठाउँ बेलामा जाने भनेर हामी त बस्या हो। दुःख मन नगर्नु होला होइन, भिडियो हेर्छ भने मेरो होइन दाईहरू भाउजूहरू हेर्नुहुन्छ, आउन पाएन, आउने त भनेको थिएँ, टाढा छ, हिँडेर आउनु सक्दैन, गाह्रो छ। भिमाट हो कि भिमाट त्यता सेतीमा ल्याउँछ क्या। अनि मम्मीलाई पनि सेतीमै हो, सेती नलीमै हो उस गरेको के अरे पोलेको त हाम्रो मम्मीलाई पनि। त्यो विगतको कुराहरू सम्झिँदा त म त शरीरबाटै जिरिङ्ग भएर आउँछ, ए कसरी दुःख कष्ट सहेर आयौँ होइन। जिन्दगीले यति इक्जाम दियो तर पास त भयो।
तर सँगैले कस्तो कस्तो लाग्छ मलाई त, गाह्रो छ। जिन्दगीसँग सङ्घर्ष गरेर लडेर आएको मान्छे हो, तर खै कोही कोही मान्छेले म बच्चै जस्तो लाग्ने रहेछ कि। अब नि म पनि बच्चै जस्तै छु कि, अलि सानैबाट पुलपुलेर हुर्केर होइन, हुर्केर नै होला होइन, दुःख नपाएको त होइन, दुःख त पाएकै हो, तर त्यति साह्रो दिदीहरूले पाउने गरी दुःख चाहिँ मैले चाहिँ पाइनँ, सुखैमै हो भनौँ न। अब ठिकै, अब त्यति साह्रो दुःख चाहिँ भएन, तर पनि अलि कुनै कुनै उसमा त दुःखै पाएको हो मैले, हामीले पनि होइन। त्यो दुःख नगरिकन आएको त होइन, दुःखै गरेर आएको, सङ्घर्ष गरेर यहाँसम्म आएको। ल अनि कस्तो लाग्यो रातो मोमो, त्यही हो, कमेन्ट गर्नु होला। अब के के भन्न मन लाग्छ भन्नु, म सुहाएर सुहाउने बानी परिसक्यो। त्यस्तो अझै के के किचकिच सुहाउनु पर्ने अझै गर्नु होला, म त केही लाग्दैन, एउटा कानले सुन्ने एउटा कानले फट्ट लगाएर उडाइदिने त्यस्तो खालको मान्छे हो त, वास्तै हुन्न। त्यो अझै त्यो कलमा बोलिराख्ने बानी चाहिँ हुँदै हुन्न मबाट। म त झ्याउ लाउँछ आफ्नै सुरमा चाहिँ म भन्ने मान्छे त आमामा गाह्रै छ, म आफै आफैलाई बुझ्ने। अब त्यही त हो साथीहरू, अब मेरै सुरमा छ बुझ्ने। अब कल कोही कोहीले कल गर्नुहुन्छ बोल्ने भनेर फ्यानहरूले, तर म मेरै सुरमा त्यो इग्नोरमा राखिदिन्छु। कल आउँदाखेरि नसुनिने, त्यो साउन्ड नआउने त्यस्तो गरिदिन्छ। अनि एकैचोटि मेसेन्जरमा गयो भने मात्रै हो देख्ने, अनि यतिकै त्यो पनि कहिले पब्जी खेल्छ, कहिले टिकटक लाइभतिर गइदिन्छ, त्यही भएर बोल्न पाउँदैन। त्यही हो, सरी माफी पाऊँ। कहिले कहिले धेरै जस्तोले कल गर्नुहुन्छ त्यसरी बोल्ने भने, तर म बोल्दै बोल्दैन कोही। त्यस्तो नबोल्ने त होइन, काम परेर त बोल्छु, काम परेर त हाइहाल त गर्नै पर्छ होइन। कहिले सन्चो बिसन्चो सोध्छु, त्यो ए चाहिने किचकिच यताउति दायाँ बायाँ आन ध्यान उन त्यसरी बोल्न मन लाग्दैन कि 24 घन्टा बोल्नु। अनि त्यही हो, काम परेको बेला मात्रै। त्यही हो। ल अब बुझ्नुभयो। अब आजलाई यति नै। अब अहिले 12 बजेको, 12 बजे 1 बजे हा, पहिला त 9 बजे नै खान्थेँ के अरे बिहान बिहान त। अनि आज चाहिँ मोमो कुरेर 12 बजीसम्म नखाइकन बसेँ। अहिले त टन्न भयो पेट पनि, बच्चा पाउने आइमा जस्तो पेट डम्मै भयो अगाएर। साथीहरू म मोटा छ र पनि। ल आजलाई यति नै। कस्तो लाग्यो होला कमेन्ट गर्नु है साथीहरू। Bye bye, see you अब नेक्स्ट टाइम। अब भोलिको दिनहरू के कस्तो हुन्छ त्यो देखाइदिन्छु। अब के के भन्ने हो कमेन्टमा भन्नु होला, गर्नु होला, के के मिले छैन, के के मिले त्यो कमेन्ट गर्नु होला है त। यदि नयाँ हुनुहुन्छ भने आइडीलाई सब्सक्राइब गर्नु होला। मेरो नयाँ फ्यामिली जोडिन चाहनुहुन्छ भने मेरो आइडीलाई सब्सक्राइब गरेर साथ दिनु होला। हस् त, धन्यवाद, बाई बाई। कस्तो लाटी जस्तो एक्लै हजुर। बाई बाई, सी है।